साथीहरू नमस्कार, गुड इभिनिङ झोरले। आज पनि हामी फेरि सेलरोटी बनाउनलाई पिठो मुछ्दैछौँ।
पिस्दैछु।
पिठो यहाँ अरुणाले पिठो मुछ्दैछ।
सेलरोटीको प्रिपरेसन
यो
थोरै थोरै गरेर चाहिँ यो फुक्को तरिकाले गरेको आज चाहिँ यो
फुको तरिकाले बनाएको।
सधैँ चाहिँ पानी लाएर गर्थ्यो, योचोटि चाहिँ ड्राई गरेको यो फुक्को बनाउनु भने
यो यहाँनिर यो चामल हो। यहाँनिर चाहिँ म चाहिँ घिउ, यो घिउ मिठो हुन्छ, यो घिउ हालेर यो पुरा मार्दैछु क्या साथीहरू। यो क्या यस्तो खालको। अब यसलाई मार्दा मार्दा पहेँलो बनाउने। अब यसमा के पनि हाल्ने,
अलिकति मह पनि हाल्नु।
मह पनि हाल्ने, हनी पनि हाल्ने, गाउँको मह।
आज चाहिँ ट्राई गर्नु।
आज एकदम दामी छ। यो अलिक सुक्खा हुनुपर्ने रहेछ साथीहरू, यो अलिक सुक्खा भएन होइन। यो चामल चाहिँ अलिक अघि नै भिजाएर तार्नुपर्ने रहेछ, अलिक तारिएन, अनि त्यही भएर यसरी टाँसियो क्या यी। अनि
यो तरिकाले गरेको नि त आज चाहिँ
अलिक सुक्खा भयो भने चाहिँ यो नटाँसिने रहेछ क्या। अब नेक्स्ट टाइममा चाहिँ एकदम दामी खालको सुक्खा पार्नुपर्छ है साथीहरू। यो ब्लेन्डरमा सुक्खा भयो भने चाहिँ एकदम मजाले सुक्खा नभएर अलिकति यो राम्रो पिसिएको छैन, तर पिसिन्छ अहिले चाहिँ हुँदैछ। यस्तो भयो। अब यहाँ म यहाँ भुइँमा बसेर पलेटी कसेर दामी चालले यसलाई चाहिँ मोल्नु पर्नेछ। अब यो मजाले पिस्ने हो साथीहरू है,
मुस्ने हौ,
मुस्ने हो। यहाँ घिउ हेर्नुहोस् न, घिउ हाल्ने हो। अघि पनि हाल्यो, थुप्रै हालिसक्यो यो घिउ।
भयो धेर नहाल्नु, धेरै
त्यही त यहाँ अघि थुप्रै हालेछु त्यहाँ, फेरि त्यो भोलि हुँदैन कि जस्तो लाग्यो क्या, के अरे घिउ भए पनि हुँदैन अरे क्या।
धेर घिउ हाल्नु घुम्दैन।
अनि यो खालको यो खालको घिउ यो मिठो हुन्छ
सबै मरिसक्नु भयो, मारिसक्नु भयो,
घिउ। अब घिउ यो साथीहरू यो हनी क्या, यो हनी यस्तो राम्रो, यो गाउँबाट पठाएको हनी हो, एकदम मिठो छ। हामी उसमा खाइबस्थ्यौँ पानी, तातो पानीमा हालेर। आज चाहिँ फेरि यसमा कस्तो हुने रहेछ, यो घिउ हालेर चाहिँ पहिला नै थुप्रै बनाएको हामीले है, तर यो हनी हालेर चाहिँ बनाएको छैन। यो हनी चाहिँ यस्तो दामी छ क्या, मिठो खालको। यहाँ हेर्नुहोस् न, यो चाहिँ यहाँ हाल्ने
छिटो डढ्छ हौ।
त महँगो बसाएको क्या, हाम्रो गाउँको हनी त मिठो हुन्छ नि त। यसरी हाल्ने होइन। आहा, कस्तो मिठो हनी पनि। अब ओरिजिनल प्योर हनी त गाउँदेखि मगाएको। त्यो चाहिँ कहाँ पहिरेबाट दिदीले पठाउनु भएको होइन,
होइन यो त अनि
ए अनिल भाइले उता के अरे अनिल भाइले उता राजारानी कता कताबाट
पहिलेको त राजा चिनेकै
किनेर क्या, त्यो पक्का घारबाट, त्यो चाहिँ पक्का त्यो चाका चाका त्यो महको चाकै थियो। अनि यहाँ अरुणाले त्यसलाई चाहिँ के अरे निचोरेर निकालेको, छानेर निचोरेर यस्तो बनाएको।
छानेर
कस्तो राम्रो छ क्या साथीहरू, हेर्नु। अहिले यहाँ यस्तो यहाँ हाल्दा हाल्दै पनि कस्तो उयो आइरहेछ क्या, ए हेर्नु न।
भयो भयो, धेर नहाल्नु, उयो हुन्छ क्या, छिटो डढ्छ।
ल यति नै हो।
चिनी हाल्नुपर्छ, साह्रै धेरै हाल्नु हुँदैन। चिनी हो साथीहरू, होइन चिनी छ। फेरि गुलियो भने पनि कस्तो सेलरोटी भनिहाल्छ, अलिकति गुलियो हाल्नै पर्छ। अब म यस्तो यसरी अब पुरै यस्तो गरेर मोल्दैछु साथीहरू म है। यो यसमा चाहिँ चिनी, ए चिनी अरे चिनी अलिअलि हालेँ, धेरै हालिनँ, मह हालेको मैले चिनी हालिनँ। अनि के अरे घिउ, यहाँ चाहिँ घिउ इन्डियन मेडको र अस्ट्रेलियन मेडको पाउँछ साथीहरू होइन। अनि त्यो के अरे घिउ, मह, चिनी हालेर अब यो भोलि बिहान मात्रै पोल्ने हो। अहिले चाहिँ यसलाई रेडी गरेर राख्ने। अनि यो मह घिउले चाहिँ चामललाई पकाउँछ क्या साथीहरू, मतलब त्यसलाई चाहिँ के अरे गाल्छ। अनि भोलि बिहान अलिकति पानी हालेर टक्क बनाउँदा भइहाल्छ। पहिला त हामी मह हालेको छैन, तर यसपालि चाहिँ मह हालेर बनाउनु कस्तो हुने रहेछ भनेर चाहिँ साथीहरू यसरी अब पुरै यस्तो गरेर यस्तो मोल्दाखेरि रुङ्गा टाढै स्टाइल हुन्छ क्या, रुङ्गा टाढमा सायद मिठो बनाउँछ क्या सेलरोटी। अनि यस्तो गऱ्यो, अब त्यहाँ आउँदैछ। यसरी पुरै मोल्नुपर्छ भन्छ साथीहरू। यस्तो गऱ्यो भने चाहिँ पुरै चामल भित्रभित्र त्यो घिउ र मह पस्यो भने टेस्टी हुन्छ अरे क्या, टेस्टी। जति यसरी मार्नु सक्यो त्यति नै राम्रो हुन्छ भन्छ। अब मार्नु चाहिँ निकै टाइम लाग्छ, मिठो हुन्छ नि हौ। त्यस्तो गरेर अब पक्का प्योर गाउँको हनी, त्यसपछि अस्ट्रेलियन। अब अघि फुको थियो, अघि मार्दा मार्दा यो मह अनि के अरे घिउ अनि चिनीले यस्तो खालको हेर्नु, यस्तो पानीमा हाल्यो यस्तो डल्लो भइसक्यो, अब कस्तो दामी हुन्छ क्या। अब पानीमा हाल्यो यस्तो भएन साथीहरू, मैले अघिसम्म उयो गर्दै थिएँ, फुक चलाउँदै थिएँ, अहिले यस्तो भइसक्यो। यो चाहिँ मार्ने हो भएन त्यो। अब भोलि पहेँलो चुलुम चुलुम खालको सेलरोटी बनाउनुको लागि यस्तो के भन्छ साथीहरू, जे कुरा पनि एकदम मेहनत गरेर काम गऱ्यो भने चाहिँ त्यो मिठो हुन्छ, मतलब मेहनतको फल चाहिँ मिठो हुन्छ। अब भोलि हेरौँ, भोलि बिहान अब यसलाई अहिले यसरी नै राख्ने, भोलि बिहान अलिकति पानी हालेर यतिकै यो आएको यसमा चाहिँ अब चिनी, त्यो चिनी र मह, घिउ, चिनी हालेर यो आफै पाकेपछि अनि बिजी बस्छ भित्र। अनि भोलि बिहान अलिकति पानी हालेर टक्क ठिक्क पारेपछि चाहिँ पोल्नुपर्छ है, पोलेपछि यो दामी हुन्छ। भयो ल, यहाँ पिठो पनि ल्याउँछु, पिठो पनि पार्नु पऱ्यो।
त्यस्तो पो हुन्छ त। अब यसलाई पुरै यस्तो गरी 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 पिठो कहाँ छ पिठो? यो त चामल मात्रै हो, अहिलेसम्म चामल मात्रै हालेको साथीहरू। अब यहाँ पिठो पनि हाल्नु छ। यो त यस्तो पो भइसक्यो त,
त्यस्तै त हुनुपर्छ त।
यस्तो पो डल्लो त्यतिकै पिठो त। अनि यो घिउ अनि मह, ओरिजिनल गाउँको मह, अलिअलि चिनी हालेको त यस्तो अहिले नै पो
त्यस्तो भएको त राम्रो त, घिउले त्यस्तो गर्नु।
यस्तो भयो। अब रातभरिमा यो हामी यतिकै राख्छौँ साथीहरू। अनि भोलि बिहान अलिकति मनतातो पानी हालेर टक्क ठिक्क त्यो बनाउँछौँ अनि पोल्नु थाल्छौँ। पिठो ल्याउनु पिठो।
यो फ्लाइङ म्यान भन्ने क्या, फ्लाइङ म्यान भन्ने यस्तो यसले चाहिँ त्यो के अरे यो पिठो चाहिँ हुन त यो चामलकै पिठो, तर यसले चाहिँ के अरे हाम्रो गाउँको कौला, हामीले कौला त्यो चिप्लो बनाउने काउला युज गर्छौँ, त्यसको काम गर्छ साथीहरूले। पानी त्यसले पोको बनायो त अलिक च्यापच्याप खाएको, अहिले चाहिँ पोको बनाइदिँदा अघि चाहिँ त्यो पुरै च्यापच्याप भइरहेको थियो। कति भइसक्यो यो 40 मिनट जस्तो होला यो मारेको, यस्तो गरेर अहिले त्यसो होइन अरू नपिस्ने म यता मार्न थालेको मह अनि घिउ हालेर अहिले भोलि बिहान यसलाई कति गर्ने कतिको हुन्छ भोलि बिहान पानी एडजस्ट गरेर। अब साथीहरू यसलाई यो ठिक्क पारेर फ्रिजमा हालिराख्छौँ, भोलि बिहान उठेर होइन।
अलिक लाउनुपर्छ क्या। दुध हालेको भन्दा यो चाहिँ धेरै बेरसम्म रहन्छ क्या माल्दा। तपाईँले पहिला पहिला दुध हाल्नु भन्थ्यो नि, दुध हालेको चाहिँ छिटो ढुडी पर्छ। यो घिउ चिनी ए घिउ मह लाएको त महिना दिनसम्म पनि केही हुँदैन, काठ जस्तै कक्रक्कै हुन्छ, बिग्रिँदैन। दुध र केरा लाएको चाहिँ एक हप्तामा ढुडी पर्छ।
दही पनि हाल्छ होइन पहिला
दही पनि हाल्छन्, अलिकति ऊ पनि हाल्ने सोडा,
के होइन।
तर त्यो पिठो लिएर अलिअलि उ गरेको मेथी हालेको हुन्छ। दामी भयो। उयोमा लगाइराखौँ अनि भोलि चाहिँ
हेर्नु न साथीहरू, अब अलिकति पानी नहाल्नु, धेरै हुन्छ
यस्तो घुमाउनु त अनि कहाँ अझै उ गर्नु,
होइन, त भोलि हाल्नुपर्छ नि त।
भोलि त अझै उयो हुन्छ, भिज्छ नि त रातभरि। यस्तो गर्ने पो ठिक्क बनाउनु गर्नुपर्छ त। यस्तो घुम्दाखेरि लाउनु ठिक्क राख्नुपर्छ।
वाह, कस्तो भयो साथीहरू, हेर्नु।
दामी भयो।
बनाउँदा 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 कति टाइम लाग्यो यो यति बनाउनुलाई। ल ल भयो ल।
साथीहरू त्यस्तो चलाउ।
भइसकेको छ साथीहरू है। सेलरोटी त्यति राम्रो चाहिँ भएन, तर मिठो चाहिँ मिठै छ। मह अनि घिउ मोलेर राखेको हिजो बेलुका, अहिले बिहानै उठेर पोल्नु थालेको साथीहरू।